गाइस, अब यी केटोले गाडी धुँदैछ हो, हल्का धुनु सघाउनु पर्यो। गर है त्यसो भए आफै। हो, गयो। पानी पनि आइरहेको छ।
रहेछ त अन्त, हँ? के भएको? तिमी जस्तै डल्लो
गाइस, मेहनतिलो छ, बुहारी पनि त्यस्तै छ हो। अब के गर्नु, बुढेसकालमा यसलाई पुरा हिँडाउनु पर्ने छ। हेर त यी बिचरा।
अन्त पुरा स्याम्पू गनायो त अन्त गाडी त, हँ? बुहारीको स्याम्पू लगाइस् क्या, मार्ला नि त। यो हेर न, यो। हेर। त्यो निकालेर त्यो उतापट्टि चाकामा दल्नु। यहाँ आइज त, तँलाई म एउटा कथा भन्छु अब। हँ? होइन, त्यो के को फिल्टर? कस्तो फिल्टर? तिमीहरूको राम्रो जेसुकै गर्न। मौरी काटियो, मौरी हेऱ्यो, भित्र चुना यहाँ बसेको रहेछ। होइन, यहाँ बसेको रहेछ। तिमीलाई म एउटा
म पाउँछ।
मकै पोलेर खाएको पुरा मनपर्छ। मकै पनि पोलेर। काम छैन, काज छैन, आमाको पुच्छर लाग्यो, हिँड्यो गोदामे। यस्तो बजारहरू सबै यस्तो बनाउँछ हो, यस्तो बनाउँछ। ड्युटी जाने बेला भएको? हँ? के?
चामल सकिन लाग्यो, भात खानु पर्यो, ल्याउनु।
त्यो पनि राम्रो। अन्त जति कुदाउँदै गयो होइन, उति पास हुँदै जान्छ नि त। आजलाई यति नै, फेरि नेक्स्ट भ्लग लिएर आउनेछु यस्तै। दर्शन नमस्ते, लासो फ्याफुल्ला सेवारो गाइस। आज चाहिँ हल्का रमाइलो भ्लगहरू बनाउँदैछु होइन, चट्ट पारेर गाइस होइन।
गाइस, अब यी केटोले गाडी धुँदैछ हो, हल्का धुनु सघाउनु पर्यो। हँ? खोइ स्याम्पू ले न स्याम्पू। यो अब आफै गर्छ अरे हो, कहाँ गर्नु दिँदैन नि, यस्तो छ अब बुढेसकालमा हो। ठिकै छ, आफै गर्छु भन्छ त, अन्त के गर्नु होइन, गरोस् न अब। अन्त त बिहानै उठेर माने काट्नु गएको? हँ? अब होइन, यही हो केटो होइन। अब बेसे पनि गरिसक्यो हो, बेसे पनि गरिसक्यो केटोले। यस नाति हो कि नातिनी जन्माउनु आँटिसक्यो बुहारीले। अब के भन्नु गाइस, म त बुढै भएको रहेछु। यहाँ आइज त, बेला बेला यो काँटी निस्किन्छ नि, काँटीले यहाँ छोडिन्छ, यो ढोका पक्कै आउँछ, यसो गरेर थिच्नु उता है। अनि त्यसो हो गाइस, ल गर है त्यसो भए आफै। हो गयो, पानी पनि आइरहेको छ हल्का होइन। अब मौरी चाहिँ कस्तो हुन्छ, च्याट्टसँगले काट्नु पर्ने छ होइन। मौरी सौरी काटेर चट्टसँगले हाम्रो यो फेरि एक नम्बरको उठेछ हो। मुतेर सुत्नु नि यस्तो पानी आउँदा चाहिँ के खोज्नु उठ्नु हो, आम्मामा। मुतेर सुतेको भए हुन्थ्यो नि हौ अन्त। हो। अब यस्तै छ गाइस हो, चट्टसँगले, चट्टसँगले यस्तो छ है गाइस हो। आम्मा। अब यो मौरी चाहिँ काट्नु पर्छ कि गाइस, चट्टसँगले। बिचरा बिहानै उठेर यत्रो भाँडा मोल्दो रहेछ त अन्त, हँ? के भएको? तिमी जस्तै डल्लो भाँडा मोल्दै रहेछ त अन्त। जति उयो हुँदै जान्छ उति डल्लो डल्लो जति उयो हो। के भएको? आमामामा। ओ, भाँडा पनि त्यस्तै मोल्दैछ हो। यहाँ हेर गाइस, अब के गर्नु गाइस हो, हल्का रमाइलो गर्नु होइन। अन्त केटो चाहिँ फेरि हो त्यस्तो छ केटा गाइस, मेहनतिलो छ, बुहारी पनि त्यस्तै छ हो। अब के गर्नु, बुढेसकाल नभइकन दारी जुङ्गा नफुलिकन बाजे हुनु त अन्त खतरा हो नि त। अब यो मौरी चाहिँ काट्नु पर्छ गाइस, अहिले म देखाउँछु है मौरी काटेको चट्टसँगले गाइस कस्तो हुन्छ हेरौँ होइन। चट्ट आज चाहिँ मौरी सौरी काट्नु पऱ्यो हल्का फुल्का हो। त यसले चाहिँ बिहानै भाँडा मोल्दो रहेछ हो, यो पनि बिहानै उठ भनेको नि, अब सुत्नु दिनु हुँदैन फेरि हो। आज यसलाई कहाँ लिएर जानुपर्छ, हिँडाएर हिँडाउनु पर्छ। यसलाई पुरा हिँडाउनु पर्ने छ। हेर त यी बिचरा छैन हो, मान्छे जस्तै डल्ले भाँडा मोल्छ। ए अबे एउटा फेरि अँ गर्दैछ यो दादा हो नि त, यो त खतरा हो घरको यो दादा हो, यो दादा हो नि त होइन। ल गाइस, मौरीको म छ छैन हेर्नुपर्छ गाइस। ल ल गाइस, चट्ट हेरौँ हो कस्तो हुन्छ। बाँकी अरू पनि बनाउने छु। अर्को यहाँनिर हो, अलिक घाम पर्छ है गाइस। दर्शन नमस्ते गाइस, सेवारो लास्टो फ्याफुल्ला है गाइस तपाईँहरूलाई। आज चाहिँ म होइन मौरी हल्का काट्नु पऱ्यो भनेको थिएँ होइन, कस्तो हुन्छ मौरी होइन त्यो पनि देखाउँछु गाइसहरूलाई। अनि मौरीको मह होइन, मौरी चाहिँ अब यस्तो हुन्छ होइन, त्यसले फेरि कन्डोले ठ्याक्कै चिल्यो भने यत्रो फुल्याउँछ हो, त्यस्तो हुन्छ मौरी गाइस। म चाहिँ हल्का अब होइन गाडीहरू यसो सफा गर्नु सघाउनु जानुपर्छ है गाइस।
अन्त पुरा स्याम्पू गनायो त अन्त गाडी त, बुहारीको स्याम्पू लगाइस् क्या, मार्ला नि तँलाई। हँ, आमा र बुहारीको स्याम्पू लगायो जस्तो छ हो, तिमीहरूको स्याम्पू यसले दल्यो जस्तो छ गाडीमा। हेर स्याम्पू मकमक गनायो स्याम्पू। तेरो स्याम्पू सक्यो जस्तो छ, तेरो स्याम्पू सक्यो जस्तो छ।
चलेर चाहिँ यहाँ टाउकोमा
हँ, बत्ती बाल्दैन ए, हेर बाल्नु हुँदैन अरे।
बाल्नु हुँदैन।
तेरो स्याम्पू सक्यो जस्तो छ।
कसै भोलि पर्सि उसले त ल्याइदिन्छ होला।
उसले त ल्याइदिन्छ होइन।
एउटा होइन दुईटा लाउँछ।
दुइटा लग्यो ला, सक्यो अब।
अँ पनि सघाइदिएछ।
तिमीहरूको स्याम्पू लग्यो सक्यो। बे यो हेर न, या हेर ल गाइस, यो हेर, यो चाहिँ राजा महाराजा धिराजा सबै यही हो। यो छैन कामदाम छैन, हाँ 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 गऱ्यो बस्यो हो, टेन्सन छैन हो। ए ल बनाइराखेको
के गर्नु आँटेको बुढो आज?
यसो मौरी हेरौँ भनेको
मौरीले चिलेर फेरि 1.5 किलोको कान, 1.5 किलोको कान, 3 किलोको उयो के, 1.5 किलोको कान, 3 किलोको नाक बनाइदेला।
यो चित्त
हामीले पनि मार्तले यसो कार्टुन फाल्ने चाहिँ ल्याउनु नि भयो।
भइ हामीलाई चिल्दैन।
लुइरेले चाहिँ भगाउनु पर्यो। लुइरे अनि फेरि ज्वरो पो छुट्याइदिला।
पका पका यसलाई देख्छ।
उता लुइरेलाई चाहिँ भग्यो हुन्छ हौ।
जा जा टिभी हेर्नु, हेर्नु न त।
आम्मामा टन्नै भयो त, खाली रहेछ हाम्रो चाको, खाली रहेछ, छैन।
हो र, यहाँबाट भिडियो बनाउनु त
अनि त्यसको उयो चाहिँ
के होला नि।
ए
सेतो
छैन, खाइसक्यो। खाली चाका निकालेर त के काम होइन? यो निकालेर त्यो उतापट्टि चाकामा दलौँ।
हुन्छ, त्यसो गरेर पनि एउटा चाहिँ निकाल्नु नि, ओल्लो छ
ल।
बिस्तारै नहल्लाइ नि का।
रहेछ नि त।
कति लगाएको थिएछ है लाउनु त, खाइसकेछ नि। बाउको टाउको उठ्दैछ। रहनु त रहेछ है अलिअलि।
म
आमामा कति नचलाएको चलाउनु उयो छुचुत गर्नु।
बाबा अस्ति हेर्नुपर्छ छ नि, अब हेरिहाल्यौँ है 3-3 महिनामा।
यहाँ आइज त, तँलाई म एउटा कथा भन्छु अब। हँ होइन, तिमीहरू दुईजनालाई सोध्छु नि, आमा र उनलाई। हँ ल बसाएर चटक्कै परेर आइज, ल चटक्कै परेर आइज नि, फेरि त्यो आँखा अलिक फ्याँ फ्याँ पारेर आइज। त्यहाँ सुती गएको देख्छु म त।
नानी बाबाको उयसमा आउँदैन अनि त
के को फिल्टर, कस्तो फिल्टर?
खालको जुम्रा बनाएको जस्तो बाँदर जस्तो अनुहारहरू निस्केर
अर्ग्यानिक हो, अर्ग्यानिक भ्लग त्यस्तै हुन्छ। तिमीहरूलाई त्यो अर्ग्यानिक भ्लग भनेको यस्तै हो, अर्ग्यानिक जस्तो छ त्यस्तै निस्किने।
खालको कपाल पनि यहाँ, आँखाहरू पनि यस्तो त्यो पुडे सुँगुरको आँखा सुन्नेको जस्तो यस्तो
म त हनुमान पुरा उड्नु लागेर
जिउ,
अब हनुमान जस्तो उड्नु लागेको जस्तो हुन्छ अरे।
जिउ पनि यस्तो घ्याम्पा फुल्लेको जस्तो।
अर्ग्यानिक हो नि त, अर्ग्यानिक भ्लग यस्तै हो। तिमीहरूलाई त्यो राम्रो चिटिक्कै बनाएर निच्च दारा देखाएर हुँदैन त्यस्तो। अर्ग्यानिक भ्लग यस्तै हुन्छ मेरो।
यो राम्रो छ, मेरो छोरै राम्रो निस्किन्छ।
राम्रो हुनुको लागि त अनुहार पनि राम्रो हुनु पर्यो नि।
भनेपछि अब उठ्नु बित्तिकै सनस्क्रिन,
तिमीहरूको राम्रो
फाउन्डेसन, लिपस्टिक, गाजल लगाएर बस्ने बेला भयो है।
मेरो सेलु राम्रो छ, सबै देखाइदियो।
किन किन त्यस्तो?
त्यसो नगर्न,
फाउन्डेसन लगाए पनि त्यस्तै हो तिमीहरू, फाउन्डेसन नलगाए पनि त्यस्तै हो।
गोरो हुन्छ कि बा?
ए काग नुहाएर कहिले सेतो हुन्छ? हँ, काग नुहाएर कहिले सेतो हुन्छ?
अनि उहाँ लाग्यो भने त देख्छ नि त गोरो रहेछ भन्नु।
त्यो के गर्नु, अनुहार मात्रै गोरो देखाएर तिमीहरूको छातीहरू कालै हुन्छ,
यहाँ त हाततिर त गोरो
हातहरू सबै कालै हुन्छ।
साह्रो हुँदैन।
के साह्रो भन्नुभयो मम्मी। एक दिन तपाईँलाई हामीले जानेको
जेसुकै गर्न।
हामी पनि एउटा उयो बनाएर नि।
तेरो बाबा नमस्ते गरिदेऊ यहाँ, नमस्ते नमस्ते गरिदेऊ।
सेवारो गर्नु आउँछ आउँदैन गधा? सेवारो गर, उठ उठ माथि उठ, भित्र सुत्छे गधा, तन्के गएर नि त्यो।
हेरेर हुन्छ। यहाँ यहाँ छेलु छेलु
स्याबास।
बाबाले छेवालो गर्नु छेवालो।
गाइस, मौरीको ढुँड, मौरी काडियो, मौरी हेरियो भित्र ढुँडमा। अहिले चाहिँ यस्तो चटक्क बनाइयो है, गोबरहरूले लिपेर यसलाई होइन। भित्र त तपाईँको उयो पो रहेछ त, के अरे साङले। मौरी उड्दैछ है गाइस, उड्दैछ। काम त धमाधम गर्छ नि। काटेको आमालाई अलिकति उयो लगिदिउँ भनेर म लगिदिनु पऱ्यो भनेर काटेको ढङ्ग छैन हौ। अन्त यो डुँडमा पनि हिजो अस्ति हालेको छु मौरी, यहाँ पनि अब मौरी पालन गर्नु पऱ्यो भनेर चाहिँ यहाँ पनि उड्दैछ हो। यो डुँडमा पनि हालेँ, बाँकी अर्को डुँडमा हाल्नु छ हौ गाइस। अर्को डुँडमा मौरी पालन गर्नु पऱ्यो। मौरी त्यसै घुम्दैन मायालु,
फुल फुलेको डाल। ल एउटा कथा सोध्नु पर्यो। ओ छुट्टी यहाँ आइज त।
किन होला नि हजुर साहब
कथा चाहिँ आउनु पर्यो।
होइन, यो यहाँ बसेको रहेछ, होइन यहाँ बसेको रहेछ।
भन्नुहोस् न।
तिमीलाई म एउटा कथा सोध्छु ल,
लु सोध्नु ल।
होइन? एउटा ओडालमा भेडा बाख्रा थुप्रो छ, के हो त्यो? एउटा ओह्रालमा भन्दै पक्का
भनिदिउँ पक्का? तँलाई थाहा छ?
अट्टी नअट्टी भेडा बाख्रा बसेको छ,
पक्का भनिदिउँ?
भन्दै ल।
पुरस्कार के दिने?
पुरस्कार, अब पुरस्कार मेरो भ्लगबाट पैसा आएपछि दिइहालौँला नि।
त्यो त जहिले हो, त्यो त दिनै पर्छ।
त्यो त जहिले त्यो त म मेरै खल्तीमा पस्ने, यी थैलीमा पस्ने हो, यसमा पस्ने हो।
ल भन त के हो, ल भन न, ल भन।
दाँत दाँत दाँत
भन्नु पर्छ।
दाँत कस्तो? दाँत त छेउछेउमा पो हुन्छ त, अट्टी नअट्टी।
जुत्ता जुत्ता लाग्यो होला।
होइन
त्यसो भए चाहिँ के हो त?
होइन
सोच्नु पर्ला।
पुरस्कार त पाइँदैन।
होइन। ल त्यो जानेन, त्यो चाहिँ अब हामीलाई कमेन्टमा दिन्छ हो। बाँकी अर्को सोध्छु ल।
बाबा ल कान्छा पो राम्रो गोरेन गोरे ह्यान्डसम।
ल बाँकी अर्को सोध्छु। आमामाथि छोरा लड्याक लड्याक, के हो?
आमामाथि छोरा
कथा हो, गाउँ खाने कथा हो, सरम मानेर हुन्छ।
माथि छोरा लडेको
के भनेको त्यस्तो चाहिँ?
कथा हो, गाउँ खाने कथा हो, सरम मानेर हुन्छ, लाज मानेर हुन्छ।
खोर्सानी पिसेको होला लोहोरो।
लोहोरो र सिलौटो, त्यो चाहिँ सही दियो उत्तर, सही सही दियो। अनि के भनेको त अनि थाहा भई भई पनि के भनेको कथाहरू गाउँ खाने कथा यस्तै त हुन्छ नि। ठिक छ। बाँकी ठुलो
सातवटा घरको झ्याल्नो ढोका के हो? सातवटा घरको झ्याल्ना ढोका,
सातवटा घरको
सात तालेको झ्याल्ना ढोका
साताले घरको झ्यालमा ढोका।
होइन?
मान्छे भयो टन्नै लामो, अन्त टटी गरेको नि।
झ्याल्ना ढोका त्यो हो?
ए टटी गरे त ढोका हुन्छ नि।
होइन, त्यो चाहिँ
मलाई आउँछ त्यो त
ल भन्न त ल।
लु भन भन।
बाँस हो, बाँस हो त्यो त बाँस।
बाँस।
अनि सात ताले घरको झ्यालमा त्यस्तो झ्याल झ्याल हुन्छ न, ढोका हुन्छ अनि सात ताले हुँदैन त अनि।
ए ल ल गाइस, मैले चाहिँ गलत एन्सर
त्यो त मलाई आउँछ।
एउटा भनिदिइहाल्छ अनि तैँले
दिएछु कि होइन, उनीहरूले चाहिँ सही एन्सर दिएछ
त्यस्तो त हुँदैन, त्यस्तो त हाँसै उठ्छ।
भन्न।
होइन। ल त्यो पनि सही एन्सरै भएछ होइन। अब एउटा लास्ट सोध्छु ल। ल पारी भरेङ वारी भरेङ तेरो बाउको लुत्ते करेङ, के हो?
ल क्या पारी भरिङ वरिपरि तेरो बाउको लुते पहिरो गएको होला।
होइन
बाख्रा मारेको
होइन।
भनेपछि के हो त?
ल गाइस, पारी भरेङ वारी भरेङ तेरो बाउको लुत्ते करेङ भनेको छु होइन। त्यो चाहिँ कमेन्टमा भनिदिनुहोस् ल गाइसहरूले।
त्यो बाख्रा मारेको भए नि यता पनि छाला निकाल्छ, यता पनि करेन्ट।
ल
एक
म त यस्तो यहाँ देखाउनु
म पाउँछ कि बाउले म दिन्छ कि भनेर लुकेर बसेको।
रुङ्न त रुङ्गेको, खायो भने मुख चिलाइहाल्छ, के भएको, खायो भने स्याउ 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 हुन्छ।
त्यसो भए कहाँ खान्छ?
त्यो चाका खानु हुँदैन
चढाएकै छ हजुर।
यसले त खानु भएन नि, नचढाइ। तैँले त खानु पनि हुँदैन अहिले, नचढाइ। केटाकेटीहरू खेल्दैछ स्याउ स्याउ, स्कुल छुट्टी भएर नानीहरूको रजै छ, रजै रजै। हाम्रो कान्छा चाहिँ खेल्नु नगएर के भएको होला यस्तो, साथीहरूसँग खेल्नु नगएर।
सब्जी सब्जी
यसले बिहानै सब्जी पकाइसक्यो। खोइ कस्तो पकाएछ हेरौँ त।
अन्त त्यसो गर्नु।
आमा, दामी पकाएछ यसले सब्जी। ओ स्याबास, त्यसरी पकाउने।
मकै पोली खाएको म।
मकै पोलेर खाएको पुरा मनपर्छ? यसले मकै पनि पोलेर खाँदो रहेछ।
खानुहुने?
अलि जोडले बोल्न हौ।
खानुहुने मकै?
मकै खाँदैन। बिहानै उठेर डल्लीले मकै पोल्दै सब्जी पकाउँदैछ। ग्यास चुल्हा छ नि, आगोमै पकाउँछु बाबा भन्छ होइन?
अँ, अनि ग्यास सकिहाल्छ नि त, त्यही भएर बेला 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 बाहिर पकाउने,
ग्यास सकिहाल्छ। स्याबास,
छिटो हुँदा मात्र पकाउने हो चुल्हामा।
ए स्याबास। लिम्बुनीको आँखाहरू चाहिँ होइन साँच्चै ब्लेडले चिरेको जस्तै हुन्छ है गाइस।
अहिले मोटाएर झन् ब्लेडले चिरेको जस्तै भयो।
यस्तो हो र? त्यस्तो भइसक्यो?
अँ,
ए ल ठिक छ।
अब घट्नु पर्ने
कहिले?
अब अलिक दिनमा।
स्याबास। ल गाइस, अलिक दिनमा घट्नुपर्छ अरे यो। अलिक दिनमा त सबै घटिहाल्छ नि यो। के छ गाइस,
त्यही सब्जी पकाउँदै
हाम्रो गाउँघरको कस्तो छ अरे?
मकै पोली खायो, सब्जी पकायो, कालो भएर बस्यो।
बाँकी अरू गाउँघरमा होइन? हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ भन्न
त्यो त टिकटकमा पो भन्नु
टिकटकमा।
के भनेर जानु अब भयो।
गोदामे काम छैन काज छैन, आमाको पुच्छर लाग्यो हिँड्यो गोदामे गोदामे। यो चाहिँ पानीको बोतल काटेर होइन यसरी चट्ट बनाएर फुल रोप्ने बनाउन सक्नुहुन्छ है। बोतलहरू चाहिँ अब यत्रो यत्रो होइन, यो चाहिँ 2.5 लिटरहरू हो। यसलाई बोक्नु पनि सक्नुहुन्छ यसरी होइन, उचाल्ने यसरी होइन, चट्टसँगले यहाँ पनि छ। यस्तो प्रकारले बनाएर फुलहरू यसरी रोप्नु सकिन्छ गाइस। तपाईँहरू बोतल फ्याँक्नुहुन्छ होइन, तर त्यसरी चाहिँ यस्तो यो मसिनो मसिनोमा पनि सबै आमा छोरीले फुल रोपेको यो होइन। अन्त त बोतलहरू सबै यस्तो बनाउँछ हो, यस्तो बनाउँछ, चट्टै फुल रोप्छ हो, ग्लास जस्तो बनाएर फुल रोप्छ गाइस। के गर्नु गाइस, घरमा काम हुँदैन यिनीहरूको, यस्तै बनायो बस्यो होइन, फुलहरू रोप्यो, त्यस्तै छ। आज मौसम फेरि हल्का पानी आएर बर्बाद भयो गाइसहरूकोतिर चाहिँ पानी आएको छ कि छैन हो गाइस? यहाँतिर त पुरा पानी आइरहेको छ हौ गाइस। ड्युटी जाने बेला भएको? हाँ ल बिस्तारै जा।
ए मम्मी खै बाबा,
हाँ तेरो त मम्मी छैन त गुनै अड्किन्छ रहेछ हौ। ओ तल्लोपट्टि छ।
चामल पूजा
ल है गाइस, केटो अब गाडी लिएर निस्क्यो होइन। म चाहिँ घर बुढो, घरैमा बस्ने हो चट्टसँगले।
चामलको पैसा
के भएछ अरे नानी? यता निस्किन बाहिर, त्यो अँधेरोबाट नबोल त।
चामल सकिन लाग्यो भनेर,
चामललाई सक्कला भक्कला मात्र हो बाबा भन्न।
हाँ के?
चामल सकिन लाग्यो, भात खानु पर्यो ल्याउनु भनेर।
ए टेन्सन नगर, चामल लिएर आइहाल्छ नि त, पकाउनु चाहिँ नछोड्न होइन।
होइन होइन नि, यसो हो नि तेरो
हजुर,
ए
बाउलाई चामललाई सक्कला भक्कला मरला।
कुन भाषा हो?
यो भाषा बुझ्नु गाह्रो हुन्छ, के भनेको त्यो तपाईँहरू आफै बुझ्नु।
के अरे सकला मकला के अरे, त्यस्तो पनि भाषा हुन्छ
चामल भक्कल
चामललाई सक्कला भक्कला मरला,
ल।
गाइस। अब चाहिँ होइन यस्तै छ अब, तर होइन बिचरा चामल सकेछ, बुढालाई चामलले भन्दो रहेछ हो, बुढालाई चामलले हेर होइन, यस्तो हो।
चामललाई सक्कला भक्कला मरला भन्दा सक्नु नि अब।
ठिक छ, केही छैन, त्यो पनि राम्रै हो। अन्त जति कुदाउँदै गयो होइन उति पास हुँदै जान्छ नि त।
ल त यहाँ साह्रो
जति गऱ्यो जति उयो कुदायो त्यति हात सेट हुँदै जाने हो नि त। जुनै काम पनि जति गर्दै गयो उति हात बस्दै जाने हो, त्यस्तो हो क्या। हाम्रो यहाँ गोदामे फेरि ए ए गर्दै आउँछ भागेको हेर।
भाउजू भएको हुन्छ भाउजू।
ल गाइस, आजलाई यति नै, फेरि नेक्स्ट भ्लग लिएर आउनेछु यस्तै।
लाइक, कमेन्ट, सब्सक्राइबर हानिदिनु होला र कथाको कमेन्ट छोडिदिनु होला। अहिलेलाई बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला। Bye bye. ओ छोरी, यहाँ बाई बाई गर त, अलि बाहिर निस्किन, अँध्यारो देख्यो।
बाई।
स्याब्बा, यहाँ बाई बाई गर त बुढी।
Bye bye.
ल गोदामे बाई बाई। छैन।